आदरणीय सम्पूर्ण खेवाङवासी एवं आमन्त्रित सम्मानित व्यक्तित्वहरू, यस काठमाडौँ खेवाङ हातेमालो समाजले आयोजना गरेको वनभोज कार्यक्रमका साथसाथै यस सामाजिक संस्थामा प्रथम साधारण सभामा पाल्नुभएका आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू एवं यस समाजको आतिथ्यलाई स्वीकार गरी पाल्नुभएका सम्मानित व्यक्तित्वहरूलाई यस समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन गर्दछु। हामीहरू सबै एकअर्काका एकदम नजिकका, नाताभित्रका र सँगै खाई खेली हुर्केका भए पनि यस निर्दयी सहरको परिवेशले हामीलाई धेरै टाढाको बनाएको छ। हामी यसरी एउटा संस्थाको छाता ओढेर विखण्डित मुसलधारे वर्षाबाट बाँच्न किन हौसिएका छौँ भन्ने सन्दर्भमा यस छातारूपी समाजको छोटो पृष्ठभूमि राख्ने सम्पूर्ण मान्यजनबाट अनुमति चाहन्छु। हामीले 2049 सालमा काठमाडौँमा कोही पढ्ने सिलसिलामा, कोही जागिर खाने एवं अन्य कारणले आएका हाम्रा आफन्तहरूलाई एउटा सूत्रमा बाँध्ने केही न केही हुनुपर्छ भनेर काठमाडौँ खेवाङ सम्पर्क मञ्चको अवधारणा लिएर भक्तपुरको सल्लाहगारीमा एक दिन वनभोज खाने न्यु पारेर भेला गरेका थियौँ। संयोगवश त्यस कार्य समितिको अध्यक्ष वीरेन्द्र दाहाल, महासचिवमा उत्तम गौतम, मोहन दाहाल, भीम दाहाल, सुशीला गौतम लगायतको समिति थियो र संरक्षकमा केदारनाथ दाहाल हुनुहुन्थ्यो। तैपनि त्यस बेलाको विविध परिस्थितिले उक्त अवधारणा अगाडि बढाउन सकिएन। आदरणीय उपस्थित मान्यजन, लामो अन्तरालपछि आफन्तको दुखद घटनामा भेला भएका केही हामी बीच फेरि यस्तै संस्था जरुरी भएको चर्चा चल्यो। उक्त चर्चालाई मूर्त रूप दिन त्यसकै भोलिपल्ट भेला बोलाई उक्त भेलाले महत्त्वपूर्ण जिम्मेवारी दिँदै एउटा तदर्थ समितिको चयन गर्यो। दुईवटा जिम्मेवारीमा संस्था दर्ता गर्ने र वनभोज कार्यक्रम सहितको साधारण सभा गर्ने थियो। त्यसै जिम्मेवारीलाई सहजताका साथ निर्वाह गर्दै यस तदर्थ समितिले संस्था 2063 मङ्सिर 11 गते दर्ता गरेर आज हामी यस त्रिभुवन पार्कमा ऐतिहासिक साधारण सभासहितको वनभोज गरिरहेको यहाँहरू सम्पूर्णलाई म निवेदन गर्दछु। यही साधारण सभामा त्यस क्षेत्रबाट काठमाडौँमा आई बसोबास गर्नुहुने वृद्ध अग्रजद्वयलाई अभिनन्दन गर्ने कार्यक्रम समेत रहेको जानकारी गराउँदै यस कार्यक्रमलाई म औपचारिकतातर्फ अगाडि बढाउन अनुमति चाहन्छु। यस प्रथम साधारण सभामा अध्यक्षता गरिदिनु हुन यस तदर्थ समितिका अध्यक्ष वीरेन्द्र दाहालज्यूलाई अनुरोध गर्दछु। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन पूर्व सांसद श्री कुलप्रसाद उप्रेतीज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो गणेश माविका अध्यापक, भूतपूर्व अध्यापक श्री नेत्रप्रसाद दाहालज्यूलाई अगाडि स्टेजमा आइ आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणकै क्रममा मेरील्यान्ड उच्च माध्यमिक विद्यालयका फाउन्डर प्रिन्सिपल, त्रिचन्द्रकान्त कलेजका प्रोफेसर दाजु तुलसी प्रसाद दाहालज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै यस काठमाडौँ खेवाङ हातेमालो समाजका सल्लाहकार श्री ऋतुपर्ण दाहालज्यूलाई स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै यस काठमाडौँ खेवाङ हातेमालो समाजका सल्लाहकार हेमराज गौतमज्यूलाई आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी काठमाडौँ खेवाङ हातेमालो समाजका सल्लाहकार देवी गौतमज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी काठमाडौँ जिल्ला शिक्षा कार्यालयका सहायक जीसीय लक्ष्मी भट्टराईज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यस काठमाडौँ खेवाङ हातेमालो समाजका कानुनी सल्लाहकार हर्क भट्टराईज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
त्यस्तै गरी आज हामीले अभिनन्दन कार्यक्रम राखेको घोषणा मैले अघि गरिसकेको छु र आज अभिनन्दित हुने हाम्रा अतिथि श्रीमती राधिका दाहालज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरी आजका अर्का अभिनन्दित अतिथि ज्योतिष श्री मोतीलाल गौतमज्यूलाई यहाँ ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हेमराज गौतमज्यूलाई स्वागत मन्तव्यको लागि यहाँ अनुरोध गर्दछु।
खेबाङ हातेमालो समाजका एउटा ऐतिहासिक भेला जुन भयो, यसले जहाँसम्म लाग्छ भौतिक रूपमा र स्थानगत रूपमा हामी काठमाडौँ भए तापनि आजको यो भेलाले हामीलाई खेबाङकै, मेहेलेकै, सुरुङखिमकै टुप्पाहरूमा, चौरीहरूमा पुर्याएको अनुभूति दिएको छ। यहाँ मलाई यी सबैमा स्वागत गर्ने जुन एउटा अवसर दिनुभयो, यसमा म अत्यन्त गौरवान्वित छु र जहाँसम्म म यो स्वागत भन्दा पनि मेरो आज बोलीले अत्यन्त भाव बढी उत्साहित भएको छु। आज यो कार्यक्रममा विशिष्ट अतिथि जो आउनुभयो र यो कार्यक्रमको महत्त्व बुझेर आफसे आप सबै हामी एकअर्कामा भेला भयौँ। यहाँहरूप्रति म हार्दिक स्वागत गर्न चाहन्छु र साथसाथै कुनै सङ्गठन निर्माण गर्नुपर्दछ, यो सबै कुराहरू भौतिक कुराहरूमा पनि अडिन सक्दछ। त्यसैले ती भौतिक कुराहरूलाई पनि हाम्रै सङ्गठन हो, हामीले नै गर्नुपर्छ भन्ने आत्मसात गर्दै यसलाई दरिलो बनाउने सम्म सहयोग यहाँहरूबाट हुनेछ भन्ने आशा राख्दै र हाम्रा विशेष अतिथिहरूमा आफ्नो क्षेत्रबाट यो सङ्गठनलाई अगाडि बढाउने सक्दो सहयोग गरिदिनु हुनेछ भन्दै यहाँ पुनः म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म पुनः स्वागत गर्दै यस मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद।
हाम्रो भेगको जन्मिएको ठाउँको ममता, माया, प्रेम, स्नेह, बालकालको हाम्रो गुच्चा खेलाइ, धुलो मैलो खेलाइ, पानी पँधेरो, घाँस वन खेतबारी काम गरेका सबै विगतका घटनाहरू स्मरण गराउने र छरिएर रहेको अवस्थामा भएको नातागोता माया ममतालाई समेट्ने यो जुन खेबाङ काठमाडौँ हातेमालो कार्यक्रम एउटा त्यो समाजले तयार गरेको छ, यो अत्यन्तै सान्दर्भिक र महत्त्वपूर्ण मैले ठानेको छु। यहाँ 20 वर्ष अगाडिदेखिका सरिता मित्रहरूको जमघट हुने मौका मिल्यो र यो हाम्रो एउटा ममतापूर्ण यो हृदयबाट व्यक्त गर्न नै नसक्ने खालको चाहिँ अवसर मैले प्राप्त गरेँ। साँच्चै भन्ने भने बाल सङ्गति साथीहरू, 50 वर्ष अगाडिसँगै खेलेका मित्रहरू, त्यस पछाडिका भाइ बहिनीहरू सबैसँग भेटघाट, जमघट, रमाइलो वनभोजको सन्दर्भलाई लिएर जुन भेला गरिएको छ, यो अत्यन्त महत्त्वपूर्ण र अत्यन्त आवश्यक कुरा हो। र अबको आवश्यकता के हो त भन्ने कुरा जुन यस वातावरणले बनाइरहेको छ, यो बहुत गौरवको कुरा छ र हामीले यसलाई विकास गर्दै उत्तरोत्तर प्रगति गर्दै एउटा सामान्य खेबाङ र काठमाडौँको मात्रै नभएर यसलाई सिँगै जिल्लाको, त्यसको साथसाथै हामीले देशको हुँदाहुँदै अहिलेको अवस्थालाई हेरेर 21औँ शताब्दीमा विश्व मानवताको दृष्टिकोणले, विश्व भाइचाराको दृष्टिकोणले यसलाई प्रेम, सद्भाव र भाइचाराको नाताबाट विकास गर्दै लैजानमा यस हातेमालो कार्यक्रमले प्रगति गर्न सकोस् भन्दै उत्तरोत्तर प्रगतिको कामना गर्दै म दुई शब्द अन्त्य गर्दछु। धन्यवाद।
हाम्रो आतिथ्यलाई स्वीकार गरी ताप्लेजुङ सरोकार केन्द्रका सदस्य श्री ध्रुवनारायण श्रेष्ठजी यहाँ पाल्नुभएको छ, उहाँलाई यहाँ ड्यासमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ताप्लेजुङ खोक्लेङका बुद्धिजीवी श्री राजेश्वर थापाज्यू पनि हाम्रो आतिथ्यलाई स्वीकार गरी यहाँ पाल्नुभएको छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शुभकामना मन्तव्य राखिदिनु हुन ममता लिङ्देनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज धेरै समयपछि म पहिला खेबाङ माविमा पढेको अनुभव मलाई भइरहेको छ। हामी खेबाङमा हराइरहेका छौँ, मेलेमा हराएका छौँ र सुरुङखिममा हराइरहेको अनुभव भएको छ। र धेरै पछाडिको यो जमघटले धेरै रमाइलो पनि भइरहेको छ र आज धेरै दिन पछाडि हाम्रा दाजुभाइ दिदीबहिनीहरू, हाम्रा गुरुवर्गहरू, हामीलाई पढाउने शिक्षा दिने हाम्रा सरहरू गुरुवर्गहरूसँग र हामीसँग पढ्ने सहकर्मी साथीहरूसँग भेट हुँदा मलाई साह्रै रमाइलो लागेको छ। उत्तरोत्तर प्रगति होस् र यसले अझै पनि राम्रो कामहरू गरेर लैजाओस् र सबै साथीहरूको सम्पर्क यस समाज मार्फत रहिरहोस्।
मलाई पनि यहाँ आमन्त्रण गरेर दुई चारवटा शब्द बोल्ने अवसर दिनुभएकोमा आयोजक मित्रहरूलाई हार्दिक धन्यवाद दिँदै म मेरा दुई चारवटा कुराहरू यहाँ राख्न चाहन्छु। विशेष त हामी ताप्लेजुङ निवासीहरू जो अहिले मुलुकका विभिन्न भागमा छरिएर रहेका छौँ, विदेशका विभिन्न भागमा पुगेका छौँ र ती सबै ताप्लेजुङका मान्छेहरू, ताप्लेजुङवासीहरूले आफूलाई आफू जुन जुन ठाउँमा पुगेको छ त्यो ठाउँमा नवीन पहिचान, आफ्नो एउटा परिचय सङ्गठित रूपमा प्रस्तुत गर्ने जुन जमर्को गरिरहनु भएको छ, यो सबैका निम्ति सराहनीय कुरा भएको छ, उदाहरणीय कुरा भएको छ। र यहाँ काठमाडौँमा बस्ने हामी जति पनि ताप्लेजुङका बासिन्दाहरू छौँ, हरेक मान्छेले, हरेक गाउँका मान्छेहरूले आफ्नो क्षेत्रीय रूपमा, जिल्लागत रूपमा र केन्द्रीकृत रूपमा हामी जो सङ्गठित हुँदैछौँ, आफ्नो जिल्लाको सरोकारलाई लिएर, आफ्नो छरछिमेकको विषयलाई लिएर, हाम्रो संस्कृतिको कुरालाई लिएर यसको प्रगतिका निम्ति हामी जसरी गोलबन्द हुँदैछौँ, यो अत्यन्तै सराहनीय कुरा हो। र हामीले ताप्लेजुङलाई सम्झने, ताप्लेजुङका विभिन्न ठाउँहरूलाई स्मरण गर्ने र हामी आपसमा पनि एउटा भाइचाराको सम्बन्ध, गाउँठाउँमा रहँदाकै हाम्रो छरछिमेकको सम्बन्धलाई कायम गर्ने अवस्थामा हामी पुगेका छौँ। र यस्तो अवस्था जुटाउन विभिन्न समाजका अग्रजहरूले जो भूमिका खेल्नुभएको छ ती धन्यवादका पात्र हुनुहुन्छ।
पछिको कार्यक्रम हाम्रो विधिवत अधिवेशनको कार्यक्रम त छँदैछ, त्यसपछि हामीले दुईजना अग्रज ज्येष्ठ नागरिकलाई अभिनन्दन कार्यक्रम राखेका छौँ। यसैबीच हाम्रो यो अत्यन्त रमाइलोको लागि र एउटा प्रक्रिया ढङ्गले अगाडि बढ्नको लागि हामीले अधिवेशनको कार्यक्रम पनि राखेका हौँ। बिचैमा दुई चार कुराहरू बोल्नै पर्ने हुन्छ, भन्नै पर्ने हुन्छ, आफ्ना कुराहरू सुनाउनै पर्ने हुन्छ, बोल्नेको पिठो पिट्ने समय हो। त्यसैले यहाँहरूले यसलाई अन्यथा नलिकन यसैभित्र पनि केही समयसम्मको लागि रमाइदिनु हुन म हार्दिक आग्रह गर्दै
र यो वनभोज कार्यक्रम तथा यस खेबाङ हातेमालो समाजका यस वार्षिक साधारण सभामा उपस्थित हुनुभएका सम्पूर्ण वनभोज कार्यक्रममा आउनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीमा म ध्रुवनारायण श्रेष्ठ हार्दिक अभिवादन टक्राउँदछु। हामी त्यो ताप्लेजुङ जिल्ला नेपालको पूर्वको साह्रै दुर्गम जिल्लाका व्यक्तिहरू, त्यसमा पनि खेबाङ भनेको त वास्तवमा त्यो ताप्लेजुङको पनि अझै दुर्गम क्षेत्रमा रहेको जिल्लाको आज यो साधारण सभा गरेर 20औं वर्षदेखि भेटघाट नभएका आफन्तहरू, गाउँलेहरू, जिल्लावासीहरूलाई एउटा भेटघाट गर्ने एउटा जुन माध्यम गरेको छ, यसले अवश्य पनि सबैलाई सहयोग पुर्याउँछ भन्ने मलाई लाग्दछ। ताप्लेजुङ जिल्ला एउटा नेपालको एउटा ऐतिहासिक जिल्ला हो र यो एउटा चाहिँ पर्यटन क्षेत्रदेखि लिएर कञ्चनजङ्घाको हाम्रो छातीमाथि कञ्चनजङ्घा छ, एउटा देवी पाथिभरा देवी छ। त त्यो जिल्लाको व्यक्ति हुनाले हामीहरूमा जति सत्यता, इमान्दारिता र भावनात्मक एकता छ, वास्तवमा सहर बजारमा बस्ने मान्छेहरूमा त्यो कुरा पाइँदैन। र शुद्ध खानेकुराहरू, शुद्ध विचारहरू, शुद्ध मान्छेहरू भनेको गाउँमै पाइन्छन्। र त्यसरी आज यो काठमाडौँमा विभिन्न पेसामा विभिन्न कार्यहरू आफ्ना जीविकोपार्जन गर्दै आज हामीहरू जुनसुकै जाति, धर्म, लिङ्ग, समुदाय भए पनि, जुनसुकै पार्टी, जुनसुकै राजनीतिक विचार भए पनि एउटै छातामुनि बसेर एउटा भावनात्मक रूपले जिल्लावासी हौँ भन्ने भावना लिएको छ। यसले वास्तवमा आज ताप्लेजुङ जिल्लाको यो भावनाले अधिराज्यको अन्य जिल्लालाई पनि यसले ठुलो प्रेरणा दिएको छ।
यस शुभकामना मन्तव्यको अन्तिम वक्ताको रूपमा प्रमुख अतिथिज्यूलाई शुभकामना मन्तव्य दिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अब हामीहरू धेरै अगाडि बढिसकेका छौँ। हाम्रो चिन्तन र सोच एउटा साँघुरो घेराबाट अगाडि बढिराखेको छ।
र त्यही अनुरूप अहिले यहाँ हामी कुनै पनि विचारका, कुनै पनि सोचका, कुनै पनि परिवेशका व्यक्तिहरू हामी यहाँ एक ठाउँमा जमघट भएका छौँ। हामी सबैमा अत्यन्त हार्दिक छ, न्यानो सम्बन्ध छ, न्यानो माया छ, हामी सबै हाँसी खुसी छौँ। यो हाम्रो आगामी दिनको लागि एउटा धेरै महत्त्वको र धेरै गौरवको रूपमा रहन्छ भन्ने जस्तो मलाई लाग्छ। र हामी यहाँ एकै पटकमा दुईटा कार्यक्रम गर्दैछौँ। खेबाङ हातेमालो समाजलाई एउटा व्यवस्थित र अझ फराकिलो बनाउने जुन हाम्रो सोच अगाडि गइराखेको छ, यहाँहरूले जुन त्यो प्रयास गरिराख्नु भएको छ त्यो धेरै खुसीको कुरा हो। त्यसलाई अझ ठुलो रूपमा लानु राम्रो रहन्छ।
माग्न चाहन्छौँ। कुनै पनि बेला उहाँले हामीलाई सहयोग गर्नुहुन्छ। उहाँको सद्भाव हामी खेबाङवासीहरूप्रति अत्यन्त गहिरो छ र जहिले पनि उहाँले खेबाङवासीको भेटघाटको कार्यक्रममा धेरैजना त्यहाँका खेबाङवासीहरूको बारेमा सोधखोज के छ कसो छ भन्ने जिज्ञासा राख्ने गर्नुभएको छ, त्यो हामीलाई थाहा छ। त्यस कारणले उहाँ हामी प्रतिको एउटा अगाध स्नेह सधैँ रहिरहनेछ र यस अधिवेशन कार्यक्रममा उहाँको मन्तव्यको लागि धेरै धेरै आभार व्यक्त गर्दै हाम्रा खेबाङ गाविसकै भिनाजु श्री हरि अधिकारीज्यूलाई यहाँ ड्यासमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो बिचमा हाम्रो आतिथ्यलाई स्वीकार गरी 2 नम्बर क्षेत्रका डम्बर नेहाङज्यू पनि पाल्नु भएको छ। सुरुङखिम गाविसबाट पाल्नुभएका बालकुमार राईज्यूलाई स्वागत गर्न चाहन्छु। त्यस्तै गरी अनन्त राईजी पनि अघि आउनु भएको थियो, यता कता हुनुहुन्छ, उहाँलाई पनि यस पिकनिक कार्यक्रममा स्वागत गर्दछु। यस बिचमा एउटा मनोरञ्जन कार्यक्रम हामी ल्याउँदैछौँ।
दिन तेर्छो देउराली डाँडा, बेसीको लै ओह्रालो सुन न साथी हो। सागा दिन तेर्छो देउराली डाँडा, बेसीको लै ओह्रालो सुन न साथी हो। किन हो किन सम्झेर ल्याउँदा मन त्यसैलाई नै बढाल्यो सुन न साथी हो। मन त्यसैलाई नै बढाल्यो सुन न साथी हो। टेम्पू फाँकमा धानबाला झुल्यो, चरीले लै खायो धान सुन न साथी हो। टेम्पू फाँकमा धानबाला झुल्यो, चरीले लै खायो धान सुन न साथी हो। हाँस खेल गरौँ यही बेला हामी, एक दिन त लै मर्ने ज्यान सुन न साथी हो। एक दिन त लै मर्ने ज्यान सुन न साथी हो। छगर भरि त्यो भिरभरि घाँस दाउरा लै गरेको सुन न साथी हो। घडे गाउँ मुनि त्यो भिरभरि घाँस दाउरा लै गरेको सुन न साथी हो। सम्झना आउँछ त्यो डोको नाङ्लो ओह्रालो लै झरेको सुन न साथी हो। ओह्रालो लै झरेको सुन न साथी हो। सागा दिन तेर्छो हो देउराली डाँडा, बेसीको लै ओह्रालो सुन न साथी हो। किन हो किन सम्झेर ल्याउँदा मन त्यसैलाई नै बढालो सुन न साथी हो। रसाई आउँछ क्या खोला पनि, थाङ डाँडा लै शिरबाट सुन न साथी हो। सम्झना आउँछ पिएको पानी, खहरे लै तिरबाट सुन न साथी हो।
साँगा दिन तेरो छो देउराली डाँडा, बेसीको लैलै ओह्रालो, सुन न साथी हो, किन हो किन सम्झेर ल्याउँदा, मन त्यसै लै पराल्यो, सुन न साथी हो, मन त्यसै लै पराल्यो, सुन न साथी हो, मन त्यसै लै पराल्यो, सुन न साथी हो।
दोस्रो चरणको कार्यक्रममा म प्रवेश गर्न चाहन्छु।
हाम्रो मनभित्र समाजसेवा, एकता, बौद्धिक, शैक्षिक, सामाजिक एवं आर्थिक विकासका लागि एक सूत्रमा बाँधिएर अघि बढौँ भन्ने मूल मन्त्रलाई स्थापित गरौँ भन्दै यस गरिमामय समारोहमा स्वागत अभिवादन गर्न चाहन्छु। लामो समयको अथक प्रयासबाट हामी केही सम्पर्कमा रहेका साथीहरूले यस काठमाडौँ खेवाङ हाते मादलो समाजको परिकल्पनालाई सार्थकता प्रदान गरी केही पाइला अघि बढिसकेको यथार्थता सबैका सामु छर्लङ्ग छ। यस्तो सामाजिक संस्था निर्माण गर्नुपर्छ भन्ने भावना र आवश्यकता 2049 सालमा नै महसुस गरिएको भए तापनि यद्यपि मनभित्रको विश्वास एवं अठोटले हामीलाई 2063 सालमा आइपुग्दा त्यही परिकल्पना साकार पार्न गदगदै रह्यो। त्यसैले आज हामी यस अवस्थामा आइपुगेको सन्दर्भ यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यस समाजका सदस्यको एउटा निर्दिष्ट सङ्कल्प छ। यस सङ्कल्पबाट किञ्चित पनि विचलित नभई गन्तव्यमा पुर्याउन सबैले सकारात्मक रूपमा यसका विधि विधानलाई ग्रहण गरौँ भन्ने विनम्र आग्रहको साथ मलाई यस समाजको संस्थापक अध्यक्षको रूपमा सम्पूर्ण साथीहरूले विश्वास गरी केही गर्ने मौका दिनुभएकोमा हार्दिक आभार एवं कृतज्ञता प्रकट गर्दछु।
हरि ओम भद्रं कर्णे मे श्रेणुयाम देवा भद्रं पश्येमा च वीर्यजत्राः एरैरङ्गै दुष्टुवा गुन्तस्तनुर्दिव्यसे महिदे महितं जदायुः शतमिन्नु शरदो अन्तिरेवा जत्रा न शक्रागरसुन् तनो नाम। स्वस्ति न इन्द्रो वृद्धसर्वाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति न शतार्थ्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। गणानां त्वा गणपतिगुं हवामहे प्रियाणां त्वा प्रियपतिगुं हवामहे निधीनां त्वा निधिपतिगुं हवामहे। वसो मम आहमजा निगर्भजामासि गर्भधन्न। हरिः ओम। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः। सुशान्तिर्भवतु।
यो बेला मलाई लाग्छ एउटा इतिहासको खोजी हो, केही संरक्षण हो, केही उत्खनन हो। जब हामीले आमाको काखबाट यो धरतीमा पाइला राख्ने दिनको सुरुवात गऱ्यौँ, त्यो दिन हाम्रो कञ्चनजङ्घाको छहारीमा, कुम्भकर्णको काखमा र सिदिङमाको सूर्य किरणसँगै भएको थियो भन्ने कुरालाई यो सहरमा आएर भुलिसकेको भए तापनि आज इतिहासको खोजी भएको छ। हाम्रो जन्मभूमिलाई अन्तस्करणको आत्मिक भित्तामा संरक्षण गर्ने मनसायले हामी यहाँ भेला भएका हौँ। खोला नाला पाखा पखेरामा ऐँसेलु मडिलो खाँदै पानीमा भिजेर दाउरा घाँस गरेका, युवा मेला राँके बजारमा धान नाच्दै सामाजिक सहिष्णुतालाई सम्मान गरेका विगतलाई आलो बनाउनका निमित्त हामी सारा सहरका खोक्रा आडम्बरहरूभन्दा टाढा आएका छौँ। एउटा अत्यन्तै विकट भेगमा जन्मेर विभिन्न परिवेशसँगै मुकाबिला गर्दै जीवनलाई सरल तरिकाले असहज परिस्थितिमा पनि सफल पार्न विभिन्न ठाउँमा बसेर अरू बेला अरू दिन मन र मस्तिष्कमा बग्ने तरङ्ग तथा तनावहरूलाई बिसाएर एउटै घरका छोराछोरी मेलापातबाट फर्केर खाना खान तयार भएको चाहिँ मैले महसुस गरेको छु। धेरै लामो समयदेखि बिछोडिएका, धेरै वर्षदेखि भेट्न खोजिरहेका मन मुरीका मुरी कहिले भेटेर भनौँ भनेर मनको ढिकुटीमा राखेका कुराहरू पोख्ने दिन आएको छ आज। सहरी बजारमा भेटेका साथीहरूभन्दा बच्चापनमा सँगै सिगान पुछेका साथीसँगको आत्मीयता, सहरी वातावरणमा गाँसिने साइनोभन्दा आफ्नै गाउँघरका काका मामा भाना भान्जा दाजुभाइ नै प्यारो हुन्छ, आत्मीय हुन्छ भन्ने कुरा भन्ने कटु सत्यलाई आज हामी आत्मसात गर्दै यहाँ सबै उपस्थित भएको हुने मौका मिलाइदिएकोमा श्री पाथिभरा देवीसँग कृतज्ञ रहँदै यो समाजलाई उन्नति प्रगति गर्दै हरेक सदस्यहरूका समस्यासँग मुकाबिला गर्दै गाउँघरका लागि केही गर्ने गरी सक्षम हुने शक्ति माग्दछु। जय पाथिभरा देवीमा। काठमाडौँ खेबाङ हातेमालो समाजको संस्थापक कोषाध्यक्षको हैसियतले आर्थिक प्रतिवेदन यस साधारण सभा मार्फत प्रस्तुत गर्न पाउँदा अत्यन्त खुसी अनुभूति भइरहेको छ। यो समाज दर्ता भई छोटो समयभित्र 45 जना साधारण सदस्य तथा 1 जना आजीवन सदस्य भइसकेको तथा समाजको आर्थिक कारोबारलाई पारदर्शी बनाउन नेपाल ब्याङ्कमा खाता खोली कारोबार सुरु गरिएको जानकारी गराउँदै समाजलाई आजको अवस्थासम्म पुर्याउन एवं यो वनभोज सफल हुनमा यहाँको सहयोग र सहभागिताले अहम भूमिका खेलेको ठानेको छु। यसका अतिरिक्त तदर्थ समितिका पदाधिकारीज्यूहरूको लगनशीलता र सबल नेतृत्व पनि यस समाजको प्रगतिको कारक तत्त्व भएको मैले महसुस गरेको छु। यसका लागि म सबैमा आभार प्रकट गर्दछु। यो समाज स्थापनादेखि हालसम्मको समयसम्म यस समाजले गरेका आर्थिक क्रियाकलापलाई खर्च तथा आम्दानी स्रोतसहित सरल तरिकाले प्रस्तुत गर्ने प्रयास गरेको छु। हालसम्म हामीले आम्दानी गरेका छौँ 11,946 र हामीले खर्च गरेका छौँ 7,290। हामीले ब्याङ्क खाता खोल्दाखेरि रु 5,000 ब्यालेन्स गरेको छौँ भने हाम्रो संस्थाले अहिलेसम्म तिर्न ऋण 344 रुपियाँ बाँकी रहेको छ। यसरी हेर्दा काठमाडौँ खेबाङ हातेमालो समाज 344 ऋण तिरेर 4,656 रुपियाँ बचतमा रहेको जानकारी गराउन चाहन्छु।
But it's sure to me and I walk alone. Ah, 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 ah. I walk alone, I walk alone. My shadow's only one that walks beside me. My shadow hugs the only thing that's me there. Sometimes I wish I wanna be when finding. Till then I walk alone. Ah, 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 ah. I'm walking down the line and it pauses somewhere in my mind, on the borderline of the ancient where I walk alone. Ah, ah, ah.
यस काठमाडौँ खेबाङ हातेमालो समाजको पहिलो साधारण सभामा महासचिवको रूपमा यस संस्थाको साङ्गठनिक प्रतिवेदन प्रस्तुत गर्न पाउँदा आफूलाई अत्यन्त भाग्यशाली ठानेको छु। यस गौरवमय समाजको तदर्थ समितिको महासचिव जस्तो जिम्मेवार पदमा यस समाजसँग सम्बद्ध सम्पूर्ण अभिभावक मित्र एवं सम्पूर्ण आफन्तजनले छनौट गरी केही योगदान गर्ने सुअवसर प्रदान गर्नुभएकोमा सम्पूर्ण पक्षलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। जिल्ला ताप्लेजुङ खेबाङ गाविसमा जन्म भई हाल काठमाडौँमा बस्दै आएका सम्पूर्ण खेबाङवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई एउटा सूत्रमा बाँधी समय परिस्थिति अनुसार सिर्जना हुने सबै किसिमका आपद विपदमा सरसहयोग गर्ने भन्ने पवित्र विचार राखी एउटा दुखान्त घटनामा भेला भएका केही आफन्त बीचको छलफलबाट बीजारोपण भएको एउटा सङ्गठित समाजको परिकल्पना नै आजको काठमाडौँ खेबाङ हातेमालो समाज हो। सम्पूर्ण सदस्यहरूको चाहना बमोजिम आज हामी पिकनिक पनि मनाइरहेका छौँ र भने यस समाजको प्रथम अधिवेशन पनि सम्पन्न गर्न गइरहेका छौँ। यसैबीच समाजका ज्येष्ठ नागरिकलाई अभिनन्दन गर्ने कार्यक्रम पनि रहेको छ। यस काठमाडौँ खेबाङ हातेमालो समाजको विशेष अनुरोधमा श्री गणेश उच्च माविबाट उत्कृष्ट अङ्क प्राप्त गरी काठमाडौँमा उच्च शिक्षा पढ्न आउने मध्ये श्री गणेश उच्च माविको विशेष अनुरोध पत्र एवं यस काठमाडौँ खेबाङ हातेमालो समाजको सिफारिसमा मेरील्यान्ड उच्च मावि र डन इन्टरनेसनल स्कुलले एक एकजना विद्यार्थीहरूलाई निःशुल्क पढाइदिने व्यवस्था गरेकोमा उक्त शैक्षिक संस्थाहरू यस समाजको विशेष धन्यवादको पात्र हुनुहुन्छ।
यस समाजले आगामी दिनमा निम्न कार्यहरू आफ्नो कार्यतालिकामा राखी अगाडि बढाउनेछ भन्ने भनी प्राथमिकताका क्षेत्रहरू बुँदागत रूपमा राख्न चाहन्छु। 1. सदस्यताको सङ्ख्या वृद्धि गरी न्यूनतम 500 पुर्याउने, वर्षमा कम्तीमा समाजका तर्फबाट 2वटा बृहत कार्यक्रम गर्ने, नयाँ वर्षमा एउटा त्यहाँको प्राकृतिक छटाले सिँगारिएको क्यालेन्डर बनाउने, सदस्यहरूको एम्बुलेन्स, हस्पिटल, शैक्षिक संस्था, राजदूतावास, अग्नि नियन्त्रण मन्त्रालय समेतका फोन नम्बर राखी फोन डायरी बनाउने, यस संस्थामा दर्ता गरी कुनै मेन पावरमा वैदेशिक रोजगारीका लागि आवेदन गर्नेका लागि आवश्यक सहयोग गर्ने, मर्दा पर्दाका बखत समाजले यसका सदस्यलाई आवश्यक सहयोग गर्ने, वार्षिक रूपमा एक बृहत पिकनिक कार्यक्रम गर्ने र पिकनिक कार्यक्रम हरेक वर्षको माघको तेस्रो शनिबार आयोजना गर्ने। आगामी वर्ष यस समाजले आफ्ना सदस्य सम्मिलित एक सहकारी संस्था खोल्ने, यस समाजले एउटा बानेश्वरमा र एउटा गङ्गबुमा सहकारिताका लागि उपभोक्ता सहकारी पसल खोल्ने, सामूहिक विवाह, व्रतबन्ध र पूजापाठलाई जस्ता कुरालाई जोड दिने, वर्षमा कम्तीमा एकपटक रक्तदान कार्यक्रम आयोजना गर्ने। आदरणीय मान्यजन, यस काठमाडौँ खेबाङ हातेमालो समाजको तर्फबाट एउटा विशेष प्रस्ताव पेश गर्न चाहन्छु। काठमाडौँ खेबाङ हातेमालो समाजको निर्माणको सन्दर्भमा खेबाङ वरिपरिका गाविसका हाम्रा निकटतम मित्रहरूले अत्यन्त आर्थिकताका साथ सहयोग गरेको र यस्ता संस्थामा आबद्ध हुन इच्छा राखेको, तर यस काठमाडौँ खेबाङ हातेमालो समाज नितान्त एक गाविससँग सम्बद्ध भएको हुनाले याङरुक क्षेत्रको बृहत्तर हितका लागि याङरुक क्षेत्रको सम्पूर्ण काबेली युवा आसपासका गाविसलाई समेट्ने गरी एक बृहत संस्था निर्माण गर्ने र त्यसका लागि काठमाडौँ खेबाङ हातेमालो समाजले सक्दो सहयोग गर्ने समेतको प्रस्ताव पेश गर्दछु। साथै आजको यस विशिष्ट व्यक्तित्वको सम्मिलित भेलाले संयोजकत्व कि त्यस कार्य अगाडि बढाउन समेत आग्रह गर्दछु। हाम्रो प्रतिवेदनपछि निर्वाचन अधिकृत तोक्नुपर्ने हुन्छ र यस काठमाडौँ खेबाङ हातेमालो समाजको यस प्रथम अधिवेशनको निर्वाचन अधिकृतको जिम्मेवारी एवं सम्पूर्ण कार्य गरिदिनको लागि काठमाडौँ जिल्लाका सहायक जिसिय हाम्रै छिमेकी गाविस तेल्लोक फुन्द्रुवाका श्री लक्ष्मी भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नवनिर्वाचित पदाधिकारीज्यूहरूलाई अबिर लगाइदिनु हुने हाम्रो ताप्लेजुङ जिल्ला क्षेत्र नम्बर 1 को भूतपूर्व सांसद श्री कुलप्रसाद उप्रेतीज्यूलाई अनुरोध गर्दछु।
हार्दिक बधाई र सफलताको शुभकामना।
निर्वाचन मण्डलको तर्फबाट नवनिर्वाचित कमिटीलाई धेरै धेरै धन्यवाद, बधाई।
र आगामी कार्यकालको लागि सफलताको शुभकामना पनि दिन चाहन्छौँ।
गाविसका अतिथिज्यूहरू, म आज यति रमाइलो र यति खुसीको दिन मैले आफूले महसुस गरेको छु, किनकि मैले आफूले यो पोस्ट पाएर मैले कुनै खुसियाली व्यक्त गरेको होइन। आज यो गाउँ, यो ठाउँमा जुन खेबाङको र हामी खेबाङको नजिकको एउटा तस्बिर तपाईँ हामी सामु उपस्थिति भइराखेको छ, यो उपस्थितिलाई देख्दाखेरि म भित्री आत्मादेखि नै म ज्यादै खुसी भएको छु। तर यो पद पाएर म खुसी भएको छुइनँ। मैले आफ्ना दाजुभाइ दिदीबहिनीहरू र आफन्तहरूलाई, आफ्ना गाउँले छरछिमेकीहरूलाई खेबाङ जो कुनै पनि व्यक्ति नेपालका व्यक्तिहरू चाहिँ कुन त्यहाँ खेबाङ छ भनेर कुनै पुग्ने ठाउँ त्यस्तो छैन, तर विदेशीहरू कञ्चनजङ्घा हेर्ने न्युले हाम्रो खेबाङको बाटो पार गर्दै गर्दै त्यो ठाउँमा, त्यस्तो विकट ठाउँ आज काठमाडौँ जस्तो ठाउँमा आएर यति उपस्थिति भइदिएर सबैसँग सबैको सामु दुई शब्द पोख्न पाउँदा सबैभन्दा गर्वले फुल्ने अथवा अत्यन्त हर्ष उल्लासको रूपमा म आफू उत्रिएको महसुस गरेको छु।
तेर्सो गली टेम्पो जाने बाटो, लामो माया भन्दा भन्दै जीवन बित्न आँट्यो। डाँडामा बतासै सरर घुम्ला दार्जिलिङ सहर। डाँडामा बतासै सरर घुम्न जाउला दार्जिलिङ सहर।
ताली बजाएर स्वागत गरिदिनुहुन्छ भन्ने अनुरोध गर्दछु। ताली बजाएर, एकदम ताली बजाएर।
वारी बन्जाल्यो बारी बन्जाल्यो जाने नारानी निष्ठुरी तिम्रो मन मेरो निष्ठुरी तिम्रो
मादलुको तालैमा गाँसिएछ गाँसिएछ तिम्रो पिरती भरिलै गाँसिएछ तिम्रो पिरती भरिलै सुसेलीको बाटैमा तिमीलाई डाकेर, चौतारीको छेउमा तिमीलाई राखेर, सुसेलीको बाटैमा तिमीलाई डाकेर, चौतारीको छेउमा तिमीलाई राखेर, दुईटा मुटु गाँस्दै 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 जाउँला सहराको ठेकैमा लुकामा।
जाति निको हुन्छ दिउँसो चिलाउँछ राति। लुतो खुजुली साह्रै नजाति, निको हुन्छ दिउँसो चिलाउँछ राति। कोही भन्छन् खुजुली, कोही भन्छन् लुतो, उठो कन्यायो अनि फेरि खुत्रुक्क सुतो।
यहाँ धेरै धेरै हाम्रो लिम्बू मात्रै साथीहरू नभएर यो कार्यक्रममा इच्छुक मित्रजीहरू हुनुहुन्छ। उहाँ सम्पूर्ण साथीभाइहरूलाई म धन्यवाद ज्ञापन गर्दै यो धाननाच कार्यक्रमको नेतृत्व हाम्रो यहाँ देउमान साम्योग, उहाँको धेरै खेबाङमा जन्मेर धरानमा हुर्केर काठमाडौँको सामाकोशीमा बस्दै हुनुहुन्छ। उहाँले यस्ता किसिमका पालामहरू आउँछ। यहाँ तपाईँहरूले भर्खरै पनि सुन्नुभयो, यहाँ विभिन्न किसिमका दोहोरी गीतहरू सुन्नुभयो, त्यस्तै किसिमका यहाँनिर विविध किसिमका कुराहरू, मनका कुराहरू, एक आपसमा चेली माइती, केटा र केटीको बिचका द्वन्द्व तर्कहरू हुन्। जसले सक्छ त्यसले ऊबाट फकाएर लैजाने परम्परा पनि छ, यसलाई रमाइलो गर्ने परम्परा पनि छ। यस्तो भएको हुनाले तपाईँहरूको मन जित्न नसके पनि यो एउटा कल्चरलाई हामीले सधैँ सधैँ दिगो राख्नको लागि हामीले मन नपरे पनि यो कार्यक्रम तपाईँहरू बिचमा राख्न गइरहेका छौँ। अप्ठ्यारो नमानिनुहोस् भन्दै म यो कार्यक्रमलाई अगाडि बढाउनको लागि यहाँ साथीहरूलाई यो माइक्रोफोन दिन्छु। धन्यवाद।
बारीको छेउछेउ चाइरेको, पातुङ्लो जसै डाइरेको।
धन्यवाद छ यहाँ कलाकार मित्रहरूलाई सबैलाई।
मित्रहरूले जुन सहयोग गर्नुभयो, जुन सद्भाव देखाउनुभयो, त्यसैको फल यो आजको भेला हो। र म त्यही उहाँहरूले सहयोग र सदिच्छा राख्दा राख्दै यहाँसम्म ल्याइ पुर्याइकन पनि आज यस हाम्रो वनभोज कार्यक्रममा सहभागी भई हामीलाई अरू आर्थिक सहयोग समेत गरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दछु।
वनभोज कार्यक्रममा अत्यन्तै के अरे सम्मानपूर्वक हुनुहुन्छ हाम्रो बुबा आमा हजुरआमाहरू र बसेर बोल्नुभयो 2 मिनटको कुरा र कञ्चनजङ्घाको एउटा शीतल छहारी र पाथिभराका फेदीका हामी अहिलेको 21औँ शताब्दीको अत्यन्तै गरिब, त्यो पनि अत्यन्तै दुर्गम जिल्ला ताप्लेजुङका हामी सबैजना आदरणीय व्यक्तित्वहरू जसरी खेबाङ हातेमालो समाजले यो वनभोजको कार्यक्रम गरेको छ, हामीलाई लाग्छ ताप्लेजुङको हरेक गतिविधिमा हामी साझा एजेन्डा बनाउँ, सबैजना सहभागी हौँ, सबैको आफ्नो खालको एउटा समन्वय होस्, एक किसिमको समझदारी होस्, त्यो समझदारीले सबै हामी बिचमा एउटा हार्दिकताको विकास होस्। त्यही अन्तर्गत हामीहरूले ताप्लेजुङ सरोकार केन्द्र कन्सेप्ट लिएका थियौँ र त्यसरी नै हामीहरू भेला हुँदै आउँदैछौँ। हामीलाई लाग्छ खेबाङ हातेमालो समाज, मिल्के साँगु समाज, टोकेगोला समाज, अनि अझै बन्दै जाओस् याङरुप समाज, अझै बन्दै जाओस् तमरखोला समाज, अझै बन्दै जाओस् फोक्लिङ समाज, अझै बन्दै जाओस् फुङलिङ समाज। यसरी नै हामी हुँदै गयौँ र सबैजना चाहिँ यो खालको समाज बनाउँ, सबैजना आपसमा चिनजान भयौँ, सबै आफ्नो ठाउँमा यसरी भेटघाट भयो भने एउटा त्यो हार्दिकताको विकासले हरेक कुरामा प्रभाव पार्न जान्छ। र जो तपाईँहरूले पहिलो साधारण सभा गर्नुभएको छ र त्यो साधारण सभाबाट जो के अरे निर्वाचित हुनुभएको छ उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूको कार्यकाल अत्यन्तै सफल रह्यो। साँच्चीकै ताप्लेजुङलाई जोड्ने प्रसङ्गमा, जिल्लालाई जोड्ने प्रसङ्गमा, जिल्लाको हरेक एजेन्डामा साँच्चीकै साझा एजेन्डा बनाएर त्यो माथि हाम्रो ताप्लेजुङमा अझै पनि हाम्रो आमा बुबा दाजुभाइ दिदीबहिनीहरू अझै पनि त्यहीँ बसिरहनु भएको छ। त्यो माथि ताप्लेजुङमा हामीहरूले त्यहाँको पानी खाएका छौँ, त्यहाँबाट हामीहरू नागरिकता बनाएर आएका छौँ, त्यहाँ हामीहरूले पढेका छौँ, हामी राजधानीमा छौँ, देशमा छौँ, विदेशमा छौँ। यद्यपि हामीहरूको जिल्लाको लागि केही गरौँ, त्यसको लागि खेबाङ हातेमालो समाजले जुन जमर्को गरेको छ, धेरै धेरै धन्यवाद दिँदै मेरो यो कुरा यही अन्त्य गर्छु। धन्यवाद।
काठमाडौँ खेबाङ हातेमालो समाजद्वारा आयोजित यस वनभोज कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, म चित्रगुप्त शर्मा तथा ताप्लेजुङ सरोकार केन्द्रबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। म धेरै कुरा नगरौँ। भर्खरै जन्मेर पनि खेबाङ हातेमालो समाजले यस ढङ्गको कार्यक्रम सञ्चालन गर्न सकेकोमा म हृदयदेखि आत्मविभोर भएको छु र नवनिर्वाचित समितिले आगामी दिनमा अझै यसलाई व्यवस्थित ढङ्गले आफू जन्मेको ठाउँलाई सम्झने कोसिस गरोस् र त्यसको कार्यकालको म उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
सर्वप्रथम हामीलाई खेबाङ हातेमालो समाजले पिएम पार्कमा बोलाएर एउटा आतिथ्यको निम्ति स्वीकार गर्यो। खेबाङ हातेमालो समाजलाई हामी धन्यवाद दिन चाहन्छौँ। अनि खेबाङले साना 3-4 वर्षका बच्चाहरूदेखि लिएर हामीले हाम्रो आँखा अगाडि देख्यौँ, लगभग 80-85 वर्षहरू पार गर्दै आउनुभएका आदरणीय आमाहरू बाबाहरू तपाईँले सम्मान गरेर खेबाङका अनि देशकै अत्यन्तै वृद्ध नागरिकहरू जो विक्षिप्त अवस्थामा र तिरस्कृत अवस्थामा बाँचिरहनु परेको अवस्था हामी सामु छिपेको छैन, उहाँहरूलाई एउटा सम्मान गरेर उहाँहरूको अरू धेरै दिनहरू बाँच्ने कुरामा आश्वासनहरू दिनुभयो। तपाईँहरूको यो अत्यन्त उदाहरणीय कार्यको मिल्के साँगु समाज पनि अनुसरण गर्न तत्पर छ।
ताप्लेजुङ जिल्ला समग्र रूपमा जिल्लाव्यापी रूपमा जिल्लाका विविध पक्षलाई समेटेर विशुद्ध सामाजिक सेवाको क्षेत्रमा क्रियाशील ताप्लेजुङ सरोकार केन्द्र छ। ताप्लेजुङ सरोकार केन्द्र हामीहरू बिचमा सुपरिचित स्थापित भइसकेको छ। तर 50वटा गाविस रहेको ताप्लेजुङ जिल्लाका विभिन्न गाविसबाट आउनुहुने काठमाडौँमा रहेका व्यक्तिहरूबीच गाविस वाइज अथवा क्षेत्रीय रूपमा विविध खाले संस्थाहरू जन्मने क्रममा आज खेबाङ हातेमालो समाज
गठन भएको छ। मिल्के सागु समाज छ, हामपाङ समाज छ, चाँगे आदर्श समाज छ, तोक्पेगोला समाज छ। यस्तै विभिन्न खालका समाजहरू साना साना समितिहरू बन्ने क्रममा छ। भोलि ताप्लेजुङ जिल्लालाई आधार बनाएर जातीय समितिहरू, वर्गीय समितिहरू, पेसागत समितिहरू, संस्थाहरू निर्माण हुन सकुन् र यी सम्पूर्ण जात, पेसा, धर्म, सम्प्रदायसँग सम्बन्धित संस्थाहरू, विविध तबका, वर्ग, व्यवसायसँग सम्बन्धित संस्थाहरू, क्षेत्रसँग सम्बन्धित संस्थाहरू मिलेर ताप्लेजुङ सरोकार केन्द्रलाई एउटा समग्रता दिने कुरामा, पूर्णता दिने कुरामा त यसले एउटा चाहिँ शोभा, यसले एउटा मालाको काम गर्नेछ। विभिन्न थरी फुलहरू मिलेर एउटा माला बन्न सक्छ भनेपछि यो खेबाङ हातेमालो समाज पनि ताप्लेजुङ सरोकार केन्द्रको लागि एउटा फुलको थुङ्गाको रूपमा हामी लिन सक्छौँ।
हाम्रो एउटै विचार, एउटै लक्ष्य, एउटै आत्मा बनाएर हामी ताप्लेजुङले अगाडि बढ्यौँ भने हाम्रा विविध किसिमका विचारहरूलाई हामीहरूले अन्त अन्त कोणबाट ल्याउनु भन्दा पनि एउटै विचारलाई समेट्नुपर्छ भन्ने उद्देश्यका साथ ताप्लेजुङ सरोकार केन्द्र एउटा गठन भएको थियो। यसका इतिहासलाई हेर्दा यसले जम्मा गरेको हाम्रा मासहरूलाई हेऱ्यो भने यसले धेरै राम्रा राम्राहरू कामहरू गरिराखेको छ। तर यसलाई नै टेवा गर्नको लागि यसमा विभिन्न किसिमको यो शरीरका बडीहरूलाई, अङ्गहरूलाई सहयोग गर्नको लागि चाहिँ हाम्रा अन्य पनि सहयोगी ठाउँहरू चाहिँदो रहेछ। ताप्लेजुङमा विभिन्न ठाउँ छ, जस्तै याङरुक छ, फाओ खोला छ, तमर खोला छ, मेवा खोला छ, मैया खोला छ, यस्ता यस्ता विविध किसिमका ठाउँहरू छ। र त्यहाँ बस्ने हामी समाजले, त्यहाँ बसेर काठमाडौँमा आउने साथीभाइहरूले पनि हामीहरूले एउटा हात मिलाउने काम गर्न सक्यौँ भने निश्चय पनि हामीहरूको योजना लक्ष्यमा चाहिँ हामी पुग्न सक्छौँ भन्ने उद्देश्यका साथ म यो कमिटीले जुन किसिमको प्रतिबद्धता गरेको छ ती प्रतिबद्धताहरूलाई आजको नवनिर्वाचित कमिटीहरूले आगामी दिनहरूमा अगाडि बढ्न सकोस्।
खेबाङ हातेमालो समाजका प्रथम साधारण सभामा नवनिर्वाचित हुनुभएका सम्पूर्ण पदाधिकारीहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
खेबाङ हातेमालो समाज जहाँ नामाकरण भयो त्यही नै चाहिँ के भने सबभन्दा राम्रो परिस्थिति अन्तर्गत चाहिँ के भने त्यो नाम चाहिँ के भने शुभारम्भ भयो। यसले अब कुनै जात जाति, भाषा भाषी, कुनै पनि राजनीतिक विचार द्वेष नराखिकन एक अर्कामा हातेमालो गरेर हिँडोस् भन्ने शुभकामना दिँदै अब यो नयाँ बनिरहेको कमिटीलाई आफ्नो कार्यकाल राम्रोसँग चाहिँ के भने सफलतापूर्वक पुरा गरोस् भन्दै म छोटो यो मन्तव्य, मेरो शुभकामना मन्तव्य दिन्छु र म साथै काठमाडौँ खेबाङ हातेमालो समाजलाई शुभकामना दिन चाहन्छु।
हामी समाजमा जन्मिसकेपछि समाजलाई के दिन सक्छौँ, समाजबाट के लिन सक्छौँ भन्ने होइन, हामी समाजलाई के दिन सक्छौँ भन्ने हामीले सोच राख्नुपर्छ। समाजले पक्कै हामीलाई त्यो दिन सक्ने कुरा फिर्ता गर्छ, त्यो हाम्रै सम्पत्ति हो भन्ने कुरो मलाई लागेको छ। अर्को कुरो मैले के देखिराखेको छु भनेदेखि ताप्लेजुङ सरोकार केन्द्रका अध्यक्ष हाम्रो भरत प्रधानजी हुनुहुन्छ। त्यस्तै अहिले यो खेबाङ हातेमालोको अध्यक्ष हाम्रो योभन्दा अगाडि वीरेन्द्र भाइ थियो, त्यो अहिले तुलसी भाइ आएको छ। म भन्छु यो समाजले यो ताप्लेजुङको समग्र सरोकार केन्द्रसँग मिलेर यो देशको सरकारलाई सुझाव दिन सकोस्। यो सुझावले पक्कै पनि राष्ट्रलाई फाइदा होस्, फाइदा हुन्छ, फाइदा दिने सुझाव यो समाजले दिन सकोस्।
अध्यक्षज्यू र यहाँ उपस्थित हुनुभएका अतिथि ज्यूहरू, यहाँ उपस्थित हुनुभएका हाम्रा आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णमा मेरो नमस्कार। यहाँ मलाई चाहिँ अघि मैले धेरै गुनासोहरू सुनिसकेँ, यहाँनिर चाहिँ धेरै भाषण भयो, यो चाहिँ रमाइलो भएन, नाचगान भएन भनेर धेरै गुनासोहरू गर्नुभएको छ हाम्रो दिदीबहिनीहरूले। त्यसैले गर्दाखेरि भाषणभन्दा पनि यो चाहिँ हाम्रा साना भाइ बहिनीहरूले नाच्नु भएको छ, अनि हाम्रो महिला दिदीबहिनीहरूले नाच्नु भएको छ, दाईहरूले नाच्नु भएको छ। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ हामीले पुरस्कार जे जस्तो हाम्रो यो काठमाडौँ खेबाङ हातेमालो समाजले दिन सक्छ, यो प्रथम चाहिँ यो बेस मात्रै तयार भएको हो। यसमा चाहिँ हाम्रो त्यत्रो धेरै ठुलो ठुलो उपहारहरू छैनन्।
तर जे जस्तो दिन सक्छ त्यो चाहिँ हामीले एउटा उहाँहरूलाई हौसलाको लागि हामीले त्यो तयार गरेका छौँ र यसको उद्घोषणको लागि मलाई हाम्रो वीरेन्द्र दाज्यूले चाहिँ डाक्नुभयो र म यहाँ आएको छु। र यसको लागि सबैभन्दा पहिला हाम्रो सानो भाइले वेद चाहिँ पढ्नु भएको थियो। उहाँको नाम चाहिँ नोबल अधिकारी छ र उहाँलाई चाहिँ पुरस्कार दिनको लागि केदार दाहालज्यूलाई यहाँनिर ड्यास्नुहुन्छ। Thank you Nobel अधिकारीज्यू, उहाँलाई चाहिँ धन्यवाद है। यस पछाडि अङ्ग्रेजी गीत चाहिँ गाएको थियो एकजना बहिनी छोरीले, सोफिया गौतम। उसलाई चाहिँ